अल्प आयुमै जन्म दिने आमाको स्वर्गारोहण भइसकेपछि दुई कलिला फुलजस्ता मुनाहरू, यी दुई सन्तान जुम्ल्याहा दुधे शिशुहरूको बिचल्ली अवस्थाबारे हामीले केही महिना अगाडि एउटा भिडियो सम्प्रेषण गरेका थियौँ। यी दुई बच्चाहरू दुध खान नपाएर छटपटी राखेको त्यो दुरावस्था समेटिएको भिडियो हेरेर हामीलाई देश विदेशबाट धेरैजनाले फोन गर्नुभयो, सहयोग गर्ने बाचा गर्नुभएको थियो, सहयोग गर्छौँ भनेर केही कुराकानी त गर्नुभयो, तर सहयोग त्यति उहाँहरूले फोन गरे अनुसारको सहयोग उठेको छैन। तथापि हामीले केही सहयोग केही हाम्रो तर्फबाट र केही मनकारी व्यक्तित्वहरूले पठाएको सहयोग लिएर अहिले चाहिँ दोस्रो चरण उहाँहरूको आवासमा पुगेका छौँ। पृष्ठभूमिमा देखिएको एउटा सानो टिनको टहरो छ, हेर्नुहोस् त। हेर्दा पशु वस्तुभाउहरू बस्ने एउटा गोठ जस्तो देखिने एउटा यो आश्रय स्थल छ, त्यहाँ मान्छे बस्नुहुन्छ। आजभन्दा 7 महिना अगाडि यी दुई सन्तानलाई जन्म दिने आमा तानमाया गाहा नजिकै रहेको फलफुल चोक कावासोती बजारमा नाला निर्माण गर्न एउटा मजदुर काम गरिराख्दा त्यहाँबाट ढिस्को खस्यो र पुरिएर त्यहाँ सदाका लागि उहाँ चाहिँ यो संसारबाट बिदा लिनुभयो। त्यसपछि सिर्जिएको त्यो दुःखद अवस्थालाई सुधारका निमित्त हामीले हाम्रो सञ्चारकर्मको माध्यमबाट समाचार सामग्रीहरू सम्प्रेषण गरिआएका छौँ। यहाँबाट यो बाटो हिँड्दै गर्दा हामी पस्छौँ, यहाँ आउँदा जाँदा सकेको सहयोग गरिराखेका छौँ। आज हामीलाई अमेरिका स्थित ह्योल्मु परिवार, अमेरिका बस्ने नेपाली दाजुभाइहरू ह्योल्मु परिवारले पठाएको केही सहयोग रकमबाट केही सामग्री खरिद गरेर अहिले उहाँहरूलाई हस्तान्तरण गर्न आएका छौँ र केही नगद पनि पठाउनु भएको छ। नगद अमेरिकामा नेपाल घर नुवाकोट घर भई हाल चाहिँ अमेरिकाको न्युयोर्क रहनुहुने ह्योल्मु परिवारबाट चाहिँ उठेको सहयोग, हामीलाई पठाएको सहयोगबाट हामीले केही खाद्यान्न, हर्लिक्स र ओढ्ने सामानहरू, अब जाडो सिजन छ, निकै कष्टकर जीवनयापन गरिराख्नु भएको छ, रातभरि छटपटिनुहुन्छ, अहिले बिरामी छन् यी बच्चाहरू चिसोका कारण। हामीले सकेको सहयोग गरेका छौँ। सहयोग गर्ने मनकारी महानुभावहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ र सानो लामाले पठाएको केही नगद रकम हस्तान्तरण गर्न जाँदैछु म। आमा, यो सहयोग लिनुहोला, केही नगद छ, अब केही दिनका लागि खाद्यान्न पनि ल्याइदिएका छौँ है। बच्चाहरूलाई यो सुप खुवाउनु होला, यो चाउचाउ ल्याइदिएका छौँ र ओढ्ने सिरकहरू छ, चामल छ एउटा है। यो नगद लिनुहोला, तपाईँलाई आवश्यक परेको बेलामा यो खर्च चलाउनुहोला है। के भन्नुहुन्छ सहयोग गर्ने महानुभावहरूलाई आमा?
अब के भन्छ र, यो दुईवटा बालखाहरूलाई अनि जाडोमा बचाउने चाहिँ गाह्रो भएको छ के अरे।
हजुर। आऊ नानु आऊ।
अनि एउटा बिमारी हुँदाखेरि एउटा सन्चो हुने, एउटा बिमारी हुँदाखेरि एउटा सन्चो हुने क्या, फेरि पालो पालो हुन्छ।
ए हजुर हजुर
अनि म त उयो रुने, फेरि जम्मै दुइटै रुन्छ।
हजुर।
अनि रुँदाखेरि के के खाने त्यो रातिमा चाहिँ नि जाम आमा जाम आमा म त भात खान्छु पनि भन्छ। आमा त्यहाँ जाडोले कामेर अनि म त उठेर आउने पनि झ्याउ लाग्छ क्या।
दर्शक महानुभाव, यी नानीहरू अहिले अलिकति अस्वस्थ रहेको हामीले जानकारी पायौँ र जानुपर्छ, हामी एकपटक बुझ्नुपर्छ अवस्था, केही सकेको सहयोग गर्नुपर्छ भन्ने लागेर हामी अहिले उहाँहरूको निवासमा आइपुगेका छौँ। र अहिले स्कुल जान थालेका छन् नानीहरू?
गछ स्कुल त बिमारी।
हिँडेको थिएँ, बिमारी भएर एक हप्ता भयो क्या नगएको।
आज बिरामी भएर नगएको?
4-5 दिन जति भयो होला
अर्को आइतबारदेखि पठाउनु पर्ने छ,
ए,
स्कुल।
लकडाउन पढाएको छ।
कस्तो हुन्छ, कतिको दुःख, कस्तो कस्तो दुःखको सामना गर्नु परेको छ आमा?
ए यिनीहरू स्कुल पठाउँदाखेरि त राम्ररी जान्छ, आउन पनि राम्ररी आउँछ।
हजुर।
अनि बेलुकामा एकचोटि त्यो खानाको तयार गरेर राख्नुपर्छ। अनि खान्छ, खाएपछि खेलेर हिँड्छ। अनि एकचोटि रातिमा चाहिँ नि आफू
कतिको रुन्छन्, सताउँछन् कि नै?
कहिले कहिले त त्यो बिमारी हुँदाखेरि त रुन्छ, बिमारी नहुँदाखेरि त रुन्न राम्रो।
आमा खोज्छन् खोज्दैनन् आमा?
आमा अहिले चाहिँ नि मेरो आमा त विदेश गएछ भन्छ क्या। अनि फोटो देख्यो भने मेरो आमा भन्छ क्या।
ए
मैले हो कि विदेश गएको छ आमा भनेको, बाबा पनि आउँछ आमा पनि आउँछ भनेर।
अलि अस्ति तक फेरि त्यो टिभीमा देखाइदियो दादाले, आफ्नो दादाले, मेरो मम्मी आयो मेरो मम्मी आयो भनेको थियो क्या।
अँ अँ ए टिभीमा?
त्यहाँ टिभीमा त्यो मम्मीलाई पनि देखाएको रहेछ क्या। अनि त यिनीहरू रोयो क्या, रोयो।
मम्मी खोइ भनेर रुन त रुँदैन, अहिले चाहिँ बानी पर्यो।
अनि अहिले त बानी पऱ्यो।
अहिले त रुन्न।
दुध खान खोज्छन् कि नै?
मेरो दुध खान खोज्छ, कसरी गरेर छुटाउने हो र? मैले दुध पनि छुटाउनु पनि सकेको छैन।
ए, दुध नआउने दुध पनि चुसिरहन्छ।
नआएको दुध पनि खान्छ के, चुस्छ के,
आमा जस्तै हो कि आमाले दुईवटा बच्चालाई भ्ल्याटै राखेर सुताउँथ्यो, अनि अहिले आफ्नो बोजू परेछ कि बिचरा,
नखुवाउँदाखेरि रुन्छ। अनि
हजुर,
अहिले बोजू परेछ कि बिचरा आमा जस्तै भ्ल्याटै सुत्ने, दुइटाले चुस्ने हो कि दुध आफ्नो बोजूले।
ए हजुरआमाको दुध चुस्ने।
हजुर। अनि पहिला आमाले सुताउँथ्यो, आमा छैन, अहिले बोजू सुत्नु परेछ त्यस्तै। ए गङ्ला सुतेर बस्छ, दुईपट्टि दुईवटा नातिहरूले चुसेर बस्नु कि।
ए,
त्यो त लाउनु पऱ्यो भने
अनि चुसेपछि आनन्दै हुन्छ उनीहरूलाई,
दुध नआए पनि चुसेर आनन्दसँग निदाउँछ।
निदाउँछ।
आनन्दै बसिन्छ। त्यसरी हो कि
कस्तो लाग्छ आमा त्यो त्यति बेला चाहिँ अब जन्म दिने आमा यो संसारमा नरहँदा अब बच्चाहरूलाई आमाको माया, आमाको जिम्मेवारी निर्वाह गर्नु परिरहेछ।
त्यस्तै नै लाग्छ भयो मलाई पनि। आफ्नो आमाको
आमाले छोडी गए पनि गर्न पऱ्यो नि त
यादको मेटाउनको लागि मैले दुध खुवाउँछ, त्यहीको लागि मैले गर्छ क्या मैले।
हजुर,
अनि अब गाली गर्ने पिट्ने पनि भएन के अरे।
अब अहिले त आमाकै। हजुर।
अनि अब झन् पिट्यो भने झन् रुन्छ, गाली गऱ्यो भने यति गाली गरे पनि हुन्न, रुन्छ। अनि त के के दिएर भुल्याएर राख्ने हो क्या। अनि एकचोटि त्यो खानेकुरा भन्दा मेरै दुध न खुवाउनु पर्छ क्या यसलाई, यिनीहरूलाई।
भन्छ नि त, अरूले पनि भन्छ नि त, यसो नाङ्गै निक्ले पनि हामीले गर्दा गर्दा अब नाङ्गै निक्लिजान्छ।
ए, अन्य खानेकुरा जति खुवाए पनि अब आमाको न्यानो काख, आमाको दुध चुस्ने बेला हो नि त यो त, होइन? दुध नआए पनि आफ्नो त्यो आमाको दुध चुसेको तृष्णा मेटाउनका लागि भए पनि त्यसरी भुलाउनुहुन्छ।
पहिला पनि आफ्नो आमा हुँदाखेरि यसले चाहिँ नि आमाको नै खान्थ्यो, यसले चाहिँ नि मेरै नै खान्थ्यो क्या पहिला पनि। अनि पछि त आमा नभएपछि त यिनीहरू जम्मै मेरै नै खान लाग्यो के अरे। अनि बानी भयो, बानी हुँदाखेरि अनि मेरो दुध खाएर सुत्छ, सुतेपछि आनन्द हुन्छ।
स्कुलमा यी नानीहरूलाई पढाउनका लागि के अरे फिसहरू छुट भएको छ?
त्यहाँ अहिले भएको छैन। अहिले भोलि पर्सि मैले वैशाखसम्म, यो वैशाखमा मैले यता सार्न भनेको,
स्कुलमा सार्ने।
यहाँ स्कुलमा सार्न भनेको।
के बोर्डिङ स्कुलमा?
त्यहाँ फेरि भनेको छ एउटालाई फेरि आफ्नो बाउले सक्दैन होला, फेरि त्यहाँ कमाइ पनि छैन होला के अरे, अनि पढाउनु पनि सक्दैन, उतै नै सार भनेको छ क्या आफ्नो बाउले पनि।
होइन,
ए, अब के
त्यस्तो
12
सरकारी स्कुलमा हाल्ने?
सरकारीमा
सरकारी स्कुलमा कालिकामा।
ए, किन गाह्रो भयो अब बोर्डिङ स्कुलमा फिस तिर्न नसक्ने अवस्था भयो?
यहाँ चाहिँ नि सरकारीमा त्यहाँ फेरि धेरै नै भयो क्या पैसा, कति आउँछ भने मैले त बिर्सिन्छ के अरे, एउटाको कति हो 14,000 हो कि कति हो कुनि आउँछ क्या।
के छ आमा तपाईँहरूको आय आर्जनको स्रोत, कसरी घर खर्च टारिरहनु भएको छ?
ए घर खर्च त गर्ने त्यो सहयोग दिएर आउनु जान्छ के अरे, त्यही नै हो मेरो उ गर्ने सहयोग
सहयोग, यस्तै सहयोगहरू कसैले अब दिनुहुन्छ, त्यही हो?
दिन्छ, त्यही नै हो। अहिले हाम्रो बुढो चाहिँ काम गर्न सक्दैन, छोराको पैसा आए पनि धेरै आउँदैन, त्यो पनि यिनीहरू बिमारी हुँदाखेरि लिने जान्छ अनि तोड्छ।
कमाइ राम्रो छैन? के भन्नुहुन्छ त, छोरा चाहिँ विदेश हुनुहुन्छ, उहाँ पनि छटपटिनु भएको होला। अब उहाँ चाहिँ भर्खर गएको कति एक महिनामै त्यो भएको होइन, 4 महिनामा।
4 महिनामा गएको, 4 महिना गएको, 4 महिनामा यसको मम्मी त्यस्तो भएको कि फागुनमा गएको के अरे।
कहिलेकाहीँ सम्झेर धेरै दुःख लाग्छ होला अब बुहारी
दुःख लाग्छ सम्झ्यो भने त।
यदि उहाँ भएको भए त यति धेरै जिम्मेवारी तपाईँको काँधमा पर्ने थिएन। अब घर खर्च चलाउन
मैले त अब व्यवहार चलाउने बुहारी थियो भनेर मलाई पनि ढुक्कै थियो क्या। अनि अहिले त व्यवहार चलाउने मान्छे गएपछि त मैले पनि चलाउनु पर्यो।
तपाईँ पनि एउटा बुढेसकालले छोइसकेको छ होइन?
हजुर, म बिमारी भयो भने यिनीहरूले कसरी गर्ने? अनि अब ठुली मम्मीले हो के हेर्ने त,